छैठौँ राष्ट्रिय सम्मेलनमा सभापतित्व गरिरहनुभएका अध्यक्षज्यू, मुख्य अतिथिको रूपमा पाल्नुभएका प्रमुख अतिथिज्यू, यस किराँतमा तल बसिरहनुभएका आदरणीय व्यक्तित्वज्यूहरू र यो कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्न पाल्नुभएका सम्पूर्ण युवा महिला दिदीबहिनीहरू, यहाँहरू सबैलाई म रिता राई बाहिङको तर्फबाट सेवा नमस्ते, जाति अनुसारको सबैलाई समावेशी अभिवादन। लकी नै भन्नुपर्छ, अघि पनि हाम्रो उद्घोषकज्यूले भनिसक्नुभयो, म लकी पर्सन रहेछु। मैले अघिदेखि यहाँ डायसमा हेरिरहेको छु, 20औँ 22औँ हाम्रो पुरुष अग्रजहरूको आसन ग्रहण हुँदाखेरि पनि एउटा पनि यति उपस्थित महिला हाम्रा दिदीबहिनीहरू त्यो लायक भइसकेको रहेछौँ भन्ने दुःख पनि लाग्छ है। अब मैले राजनीतिक रूपमा सङ्घर्ष गर्दै महिलाको आन्दोलनलाई बढाइराख्दाखेरि यति धेरै फड्को मारिराख्दा पनि जहाँ कतै सम्मेलनमा जाँदा यो दुःखको कुरा मैले व्यक्त गर्नु पर्छ। यो अब खुसीको कुरा हो कि दुःखको कुरा कि हामी महिला दिदीबहिनीले सोच्नुपर्ने कुरा हो या पुरुष साथीभाइले पनि यसलाई अलिकति गम्भीरतापूर्वक लिएर हामीलाई अहिले सँगसँगै दुई रथका पाङ्ग्रा जस्तो हामीलाई सँगै लाने वातावरण आगामी दिनहरूमा बनोस् भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। सुरुमा म रिता बाहिङ भनेर यहाँहरूलाई परिचय दिइरहँदाखेरि म चाहिँ तराईमा जन्मेको, मेरो जन्मस्थान चाहिँ सिराहा जिल्ला पर्छ हैन। अनि म चाहिँ बाहिङको छोरी, राई समुदायको भनिरहँदाखेरि म अहिले लगभग 50औँ वर्षमा पुगिरहँदाखेरि मलाई थाहा छैन हाम्रो पुर्खाहरू को हुन्, कस्ता छन्। मात्र हामीलाई के थाहा थियो भने राई हो, हामी राई जाति हो, राई पछि बाहिङ हो, बाहिङ पछिको फर्दर के हुन्छ त हाम्रो, अब के हुन्छ यो पाछाहरू समथिङ, त्यस्तोहरू केही पनि नभएको जातिहरू हामी तराईमा छौँ हैन। त्यो भएपछि अब मैले राजनीतिक रूपमा धेरै सङ्घर्ष गरेको, मैले यहाँ अघि नै हाम्रो अग्रज व्यक्तित्वले भनिसक्नुभयो, आदिवासीको सवालमा जतिखेर संयुक्त राष्ट्रमा महासन्धि भयो, ILO 169मा जुन कुराहरू बुँदागत रूपमा भयो, हरेक क्षेत्रको आदिवासीको मात्र नभएर मजदुर, महिला सबै वर्गको लागि संयुक्त राष्ट्रमा के के हस्ताक्षरहरू भएको छ र के के लागू गर्नुपर्ने विषयमा ILO 169ले दिएको अधिकारलाई मैले लगभग 2057 साल 58 सालतिर मैले एउटा हाम्रो यस्तै ब्रिटिस आर्मी दाजुभाइहरूसँग चाहिँ आन्दोलनमा जाँदाखेरि मैले त्यो ILO 169 पढ्न पाएँ। त्यसपछिबाट मैले महिलाहरूको सवाललाई अगाडि बढाउनुपर्छ, महिलाहरूको नेतृत्व अगाडि बढाउनुपर्छ, हामी महिलाहरू पनि यो राज्यको हरेक निकाय तह र तब्कामा समान रूपमा सहभागी पाउनुपर्छ, यो अवसर राज्यले दिनुपर्छ भन्ने सवालमा म पनि धेरै महिला आन्दोलनहरू गर्दै आएँ। र तपाईँ हामी सबैलाई थाहै छ, आज हामी एउटा जातीय पहिचानको लागि यहाँ उपस्थित भएका छौँ। यो राजनीतिक विषय होइन, तर पनि कहाँ कतै यो लिङ्क हुँदो रहेछ र यो लिङ्क हुनु पनि जरुरी छ। किनभने म एउटा महिला नेत्री भएर पार्टीगत रूपमा भन्नुपर्दा तपाईँहरूलाई मैले एमालेमा रहँदाखेरि म 51 सालदेखि जी फन्डको महिला विभागमा रहेर काम गरेँ हैन। त्यतिखेर पनि हामीले काम गर्ने सवालमा जहिले पनि महिलाको सवाललाई लिएर मैले धेरै आन्दोलन गरेँ। त्यतिखेर नै हामीले आन्दोलन गरेको राज्यको हरेक निकायमा 36%, 35% महिला सहभागिता हुनुपर्छ भनेर त्यो बेलामा हामीले नारा उठाएका हौँ र मलाई गर्व पनि लाग्छ त्यो कुरा संविधानले जारी गरेको छ र अझै पनि हामी महिलाहरूलाई त्यो निकायमा पुर्याउनुपर्छ भन्ने आन्दोलन छौँ। र अहिले हामी महिलाको 21, 51, 52% महिला ओगटेको महिलाहरूले किन चाहिँ राज्यको हरेक निकायमा या भनौँ आजकै कार्यक्रमहरूमा हामी किन सहभागिता जनाउन सकिरहेका छैनौँ? के राज्यले नै हामीलाई नदिइरहेको हो या हामी आफै जान चाहिरहेका छैनौँ भन्ने विषयमा बेला बेलामा हामीले यो विषयमा छलफलहरू गरिरहेका छौँ र महिलाको मुद्दाहरूलाई एकदम सशक्त ढङ्गमा अगाडि बढाइरहेका छौँ। र म आज यहाँ हाम्रो बाहिङ, मैले यहाँ फेरि अर्को कता जोड्न खोजेँ भने म बाहिङको चेली, अब बाहिङको छोरी हो म, तर बाहिङको समुदाय नै छैन। कहाँ छ त यो समुदाय? मेरो बाजे पुर्खा को हो त? मेरो बाजे पुर्खा कहाँबाट झऱ्यो भन्ने सवालमा बेला बेला हाम्रो धीरेन्द्र धीरेन्द्र हाम्रो महासचिवसँग कुरा हुन्छ। र अब मेरो बाउ पुर्खालाई मैले नभेटे तापनि आउने मेरा भावी सन्ततिहरूको लागि मैले मेरो बाइङ राईको पहिचान के हो हैन, त्यसको सवालमा मैले बोल्नुपर्छ कि पर्दैन, यो कहाँसम्म राज्यसँग मैले के माग्नुपर्छ, हाम्रो बाइङको हक अधिकार के हो भन्ने सवालमा लागौँ भनेर म आज यो बाइङ समुदायबाट अलिकति के भन्छ नेतृत्व गरेर नै आएको भन्न म आफूलाई रुचाउँछु। र मैले सिरा जिल्लामा भन्नुपर्दाखेरि राईहरू धेरै मात्रामा ठाउँ ठाउँमा 15-20 घर 15-20 घर यसरी हामी छरिएर रहेका राईहरू सिरा जिल्ला 2 नम्बर प्रदेशको सिरा जिल्लामा रहेका छौँ। र म यो पहिचानको पहिला म वर्ग सङ्घर्षको कुरा गरेँ, महिला अधिकारको कुरा गरेँ, हुँदाहुँदै अहिले आएर पहिचानको कुरामा हामी अगाडि बढ्दै गर्दाखेरि पहिचान के हो त, पहिचान कसरी प्राप्त गर्ने भन्ने सवालमा पनि अलिकति अग्रज हाम्रो व्यक्तित्वले भनिसक्नुभयो हैन। पहिचान हाम्रो भाषा हो, हाम्रो संस्कृति हो हैन, हामी समावेशी पहिचान हामीलाई चाहिन्छ। यहाँ चाहिँ अघि एकजना सरले भन्नुभयो, मैले चाहिँ 125 जाति र 123 भाषाभाषी भन्ने मैले अपडेट थियो, अघि चाहिँ 31 पनि अपडेट भइसकेको रहेछ। भनेपछि यत्रो हामी भाषाभाषीहरू छौँ भने राज्यले हामीलाई किन चाहिँ हरेक भाषाभाषीको भाषाहरूलाई संरक्षण गर्न कन्जुसाइ गरिरहेको छ? फर्स्ट अफ अल हैन, म मेरो भाषा मैले बोल्न नपाउने, म बाइङ हो, मेरो भाषा यो राज्यले यो राज्यको सूचीबाट हटाउन मिल्छ हैन? होइन, मिल्दैन भने हो, त्यसको लागि हो। हाम्रो भाषा छ, हाम्रो धर्म छ हैन, हामीले त्यो सबै माग्न पाउनुपर्छ। त्यही नै हो हामीले पहिचानको लागि, त्योभन्दा अरू कुनै हामीले विषय उठाएकै छैनौँ। यहाँ विभिन्न कुराहरू पनि आउने गर्छ, तिमीहरू पहिचान भनेर जातीय राज्य माग्छौ, जातको राज्य माग्छौ भनेर विभिन्न, तर हामीले त्यस्तो जातीय राज्य मागेका छैनौँ। हामी जुन भूगोलमा बसेको छौँ, हाम्रो जे भाषा छ, हाम्रो पहिचान, त्यो पहिचान हो, त्यसलाई राज्यले संरक्षण गरिदिनुपर्छ भन्ने मात्रै हाम्रो चाहिँ एउटा माग हो। त्यो एजेन्डा उठाएर म अहिले पहिचानको लागि अगाडि बढिरहेको छु होइन। त्यही सवालमा चाहिँ मैले 2 वर्ष अगाडि, 2-3 वर्ष लगभग अगाडि भयो, मैले चाहिँ यसरी पहिचान खोज्दै जाँदाखेरि सिरा जिल्लाको राईहरूलाई कतै व्यवस्थित गरेर राईहरूको पहिचान के हो, अहिले पो मलाई पनि थाहा भयो त्यो राईहरू विविध छन्, भाषा विविध छन् भनेर। त्यतिखेर त मलाई पनि त्यति थाहा नभएको कुरा हो। म राजनीतिक जीवनमा पनि महिलाको अधिकार प्लस वर्ग सङ्घर्षको अधिकारको लागि लड्दै आएको मान्छे। त्यसपछि पहिचानको मलाई अलिकति गाह्रो भएपछि मैले राईहरूलाई सङ्गठित गर्ने पर्यो, 2 नम्बर क्षेत्रको सिरा जिल्लाको राईहरूलाई कहाँ गर्ने त भनेर कुरा हुँदाहुँदै एकचोटि धीरेन्द्रजीसँग कुरा भएको थियो, पछि त्यतिकै भयो। पछि मलाई याएखाको एकजना आफ्नो मान्छेले मसँग सहकार्य गर्नुभयो कि, अनि मैले पनि गएर त्यहाँ अलिकति गरेर 2 नम्बर प्रदेशको याएखामा दर्ता भयो 2 नम्बर प्रदेशको राईहरू। तर अब मलाई कहाँनिर खड्क्यो भने मलाई उनीहरूलाई मैले दर्ता गर्नलाई सबै पहलहरू गरिदिएँ, उहाँहरू अहिले अगाडि बढिराख्नु भएको छ। राईहरूको पहिचान जे भए पनि भित्र यहाँ हाम्रो आन्तरिक धेरै रहेछ द्वन्द्व, मलाई नै थाहा छैन, धेरै रहेछ। अब उहाँहरू लागिराख्नु भएको छ, म पनि आफ्नो राजनीतिक जीवनमा अगाडि बढिरहेँ। तर बिचमा मलाई कहाँ खड्क्यो भने यसरी अब सम्मेलनहरूमा अब प्रतिनिधि पठाउने सवालमा अनि त्यतिखेर चाहिँ यो जातिको कुरा आउँदो रहेछ क्या त्यो भित्र पनि। अनि बाइङ कुलुङ थुलुङ समथिङ हाम्रो जातहरू अब सबै पठाउने बेलामा बाइङको त सूचीकृत छैन याएखामा भनेपछि अनि मैले त्यस बेला मलाई खड्केर यो के हो त, मलाई नै थाहा छैन यो के हो त भने म नै सकमा छु हैन। त्यसपछि गएर अध्ययन गर्दाखेरि चाहिँ मैले अब यस्तो विभिन्न अब के छ याएखा र जातीय यो आदिवासी महासङ्घसँग के छ, अब त्यो अलिकति अघि पनि हाम्रो अग्रज व्यक्तित्वले भन्दा अलिकति मैले बुझ्न पाएँ। र आगामी दिनहरूमा मेरो भनाइ चाहिँ के भने आगामी दिनहरूमा वास्तवमा याएखाले गलत गरेको हो या हाम्रो मुलखिमको के हो, यो समन्वय गरेर वास्तवमा राईहरूलाई कसरी अगाडि एक छत्र भएर सम्पूर्ण अब राई नभने पनि अब हामी जुन आदिवासीहरू छौँ उनीहरूको भाषा धर्म संस्कृतिहरूलाई संरक्षण गर्दै हैन हरेक तहमा, राज्यको हरेक निकायमा, हरेक क्षेत्रमा हैन हाम्रो आफ्नो सिप कला, अघि नै यहाँ रक्सीको मार्चाको कुरा आयो, त्यो भनेको हाम्रो कला हो, त्यो भनेको हाम्रो ज्ञान हो, त्यो भनेको हाम्रो बाबुआमाले सिकाएको सिप हो, त्यसलाई हामीले मास्न दिनु हुँदैन। र त्यसलाई संरक्षण कसरी गरिने त हैन, कसरी गरेर लाने त भन्ने सवालमा यस्तै अब सबै जात जातिको एउटा थलोले त्यसलाई निर्णायक तहमा पुग्छ र त्यो निर्णायक कुराहरूलाई माथि डिसिजन मेकिङमा पनि लानु पर्ने त्यतिकै आवश्यकता छ। त्यही कारणले अहिले समावेशी नेतृत्वको कुराहरू उठिरहेको छ र त्यो लाने सवालमा पनि, त्यो लाने सवालमा सम्पूर्ण किराँत समुदायहरू, किराँत जातिहरू एक भएर हैन आफ्नो भाषा संस्कृतिको लागि, आफ्नो पहिचानको लागि भोलि आउने पुस्ताले हामीलाई हैन नधिकारोस्, तपाईँहरू अग्रजहरूले खै त हाम्रो भाषाको संरक्षण गर्नुभएको, खोइ त हाम्रो धर्मको संरक्षण गर्नुभएको भनेर यसरी हामीलाई लान्छना नलागोस् भनेर हामी बोल्डलीका साथ यो